Sabasta Entertainment.
पूजा नाम पनि लक्की चाम हो।
अब हुनै भन्नु पर्ला दाइ होइन, किनकि एकजनासँग भाइटिका भयो, अर्कोसँग डेब्यू गर्न पाएँ र दुवैजना एकदम पोजिटिभ हुनुहुन्छ। सो एउटा राम्रो भाइब्स आउँछ दुईजनासँग हुँदाखेरि। सो लाइफमा पूजा भन्ने नामको मेरो लागि एकदम इम्पोर्टेन्ट रोल प्लस रेस्पेक्ट छ दाइ।
तपाईँको चुरीफुरी चाहिँ कति बढाएको छ यो फिल्म हेरेपछि?
चुरीफुरी मुभीको क्यारेक्टर वाइज कुरा गरौँ भन्यो भने चाहिँ अब त्यसको लागि मुभी हेर्नुपर्छ दाइ है, कतिको चुरीफुरी देखाएको छु, कतिको ट्विस्ट छ, कतिको फ्लेक्स गरेको छु मैले। तर एज अ पर्सन भन्नुपर्दाखेरि म मात्र नभए एउटा सानो सन्देश दिनु खोज्दाखेरि मान्छेले कहिले पनि आफ्नो ग्राउन्ड लेभल बिर्सिनुहुन्न होइन दाइ, किनकि मेन भनेको आफू जहाँबाट आएको, जहाँबाट स्ट्रगल गरेर आएको त्यो कहिले बिर्सिनु हुँदैन। सो चुरीफुरी भन्ने कुरा एउटा मुभी, एउटा बिग स्क्रिनसम्म एकछिनको एन्टरटेनमेन्ट 3 आवर्सको मुभीसम्मको लागि it's good, तर आफ्नो पर्सनल लाइफ मान्छेलाई देखाउने व्यवहारको लागि चुरीफुरी इज एकदमै हानिकारक दाइ।
फिल्मको सेटमा सबभन्दा बढी धेरै चुरीफुरी कसको हुन्थ्यो डाइरेक्टर सर?
चुरीफुरी प्राय सबैको हुन्थ्यो। यसो हेर्दाखेरि अब यसो कलाकार खै सेटमा भनेर हेर्न गयो, आफ्ना आफ्ना चुरीफुरी देखाइराख्या भने साइडमा प्रायः सबैको चुरीफुरी हेर्न लायककै हुन्थ्यो। रमाइलो थियो। सायद कमेडियन, यति धेरै कमेडियनसँग मैले पनि फर्स्ट टाइम काम गरेको। अब अभिषेक भाइ, राजीवजी, अब उहाँहरू त नायक हुनुभयो, तर अन्य जति हाम्रो कमेडियन हुनुहुन्छ, शिशिर पनि अब नायक प्लस अब उहाँ हाँस्य जे जति हुनुहुन्छ, 7, 8, 10जना कमेडियनहरूसँग मैले सुटिङ गर्दा म कोही बेलामा केही मुडमा आएर के भनौँ बेला हल्का लाउड बोल्न थर्काम क्या भन्ने बेला पनि उहाँहरूको त्यो हाँसो सुन्दाखेरि म आफै त्यो कमेडियन भइरहेको हुन्थेँ होइन। रमाइलो भएको थियो एकदमै। चुरीफुरी सबैको हेरेको थिएँ, राम्रो छ।
कमेडी कलाकार सबै एकदमै भेटरान भेटरान हुनुहुन्छ अनि नायक नायिका सबै नयाँ हुनुहुन्छ, यो कसरी मिलाउनु भयो तपाईँले?
त्यो सायद अब यसलाई संयोजन नै भनौँ होइन। कमेडियनहरूको अब एउटा आफ्नो भूमिका छ भने नायक नायिका यसमा चाहिँ अलरेडी कुनै चलचित्रमा देखिसकेको पात्रभन्दा खास मैले खोजेको चाहिँ त्यो जुन मैले चलचित्रमा नाम दिएको छु, टाइटल दिएको छु, जस्तै ऊ कमल भयो, ऊ काव्या भयो होइन, त्यो त्यस्तै जति क्यारेक्टरहरूको मैले नाम दिएको छु त्यो नामले जस्टिफाई गर्दा राम्रो हुन्छ कि रियल जस्तो लाग्छ कि भनेर मैले त्यो कोसिस गरेँ हो। र इन्डस्ट्रीमा फेरि सधैँभरि खेलिराखेको कलाकारहरू जस्तो मैले पहिला चलेका एकदमै प्रसिद्ध भइसकेकालाई पनि खेलाएको छु भने नयाँले पनि चान्स पाउनु पऱ्यो यदि क्यारेक्टरमा त्यो म्याच हुन्छ भने भनेर मैले चाहिँ नयाँलाई डेब्यु गराउँ। तर एकदमै राम्रो छ काम, अब गीतमा पनि अलिकति देख्नुभयो, अब काम पनि एकदम राम्रो छ। नयाँ भए पनि मलाई लाग्छ नयाँ जस्तो देखिँदैन कलाकारहरूले, एकदमै राम्रो मिहिनेत गरेछन्।
ओके, अभिषेकको डान्स चाहिँ बवाल लाग्यो मलाई चाहिँ है, मलाई चाहिँ अब उनीहरूको।
नमस्ते सबैजनालाई है, सबैजना यहाँ उपस्थित भइदिनु भयो, आफ्नो एउटा बिजी सेड्युलमा आफ्नो टाइम लिएर आइदिनु भयो। सो एकदम खुसी लागेको छ हजुरहरू आएर हाम्रो गीत सुनेर एउटा अटेन्सन दिनुभएको छ, एउटा इन्ट्रेस्ट देखाइदिनु भएको छ। सो जति हामीले एफोर्ट लगाएको छौँ यो मुभीमा त्यो अनुसार हजुरहरूको पनि त्यो चासो, त्यो हजुरहरूको एउटा माया देखेर म अझै पनि हामी आउने दिनमा अझै राम्रो काम गरौँ, अब हाम्रो मुभी इन्डस्ट्रीलाई अझै अगाडि बढाउन आफ्नो पनि सानो भए पनि योगदान दिउँ भन्ने अझै एउटा मोटिभेसन लिएर अगाडि बढ्नेछु। र मुभीको कुरा गर्दाखेरि मेरो डेब्यू मुभी हो। अब बच्चैदेखि मुभी फिल्डमै इन्ट्रेस्ट भएर होला, कमर्सियल थिङहरूमा एकदम आकर्षित हुन्थेँ म होइन। पछि गएर ऋषिराज दाईहरू, हाम्रो दिपक दाई, हाम्रो सिनियर, हाम्रो सुदीप दाईसँग हुनुहुन्छ, हाम्रो राजीव दाई, हामी सबैजना यस्तो सिनियर टिमसँग काम गर्नु पाउँदाखेरि रविन्द्र झा दाई जो one of the best comedian हुनुहुन्छ नेपालमा, उहाँहरूसँग काम गर्नु पाउँदाखेरि त्यो स्टोरी सुनेर आफ्नो काम देखाउन मैले ऋषिराज दाईलाई नाइ भन्नै सकिनँ र उहाँले उहाँलाई यसरी निखार्नुभयो है, यसरी शार्पन गर्नुभयो कि मैले यो मुभी सबैले भने जस्तो चल्नु नचल्नु पछिको कुरा हो, तर आफ्नो एफर्ट, आफ्नो इन्डिभिजुअल वर्क देखाउनु पाएको छु र यहीँबाट म आशा गर्छु कि अगाडि अपर्च्युनिटी अझै आओस् र अझै आफ्नो कलालाई यसरी नै प्रदर्शन गर्न पाऊँ। Thank you.
Hello, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ पूजा पन्त अनि this is my first debut movie अनि होप सबैजनालाई पछि मन पर्ला रिलिज हुँदाखेरि। सो अहिले सबैजनालाई गीत त हेर्नुभयो होला, कस्तो लाग्यो सबैलाई गीत? Thank you. So के भन्नु,
सरी त होइन।
पुस 9 गते चाहिँ हाम्रो मुभी रिलिज हुँदैछ। सो सबैजनाले हाम्रो मुभी हेरिदिनु होला, माया गरिदिनु होला। अब एक्टिङ कस्तो भएछ त्यो त थाहा छैन। सो केही रङ छ भने चाहिँ रियली सरी फर that. पछि केही इम्प्रुभमेन्टहरू पनि लिएर आउनेछौँ होइन। So thank you.
Thank you नायिका पन्तजी। अब नायिका बज्राचार्यजीलाई अनुरोध गरेँ मैले। सोना।
सर्वप्रथम सबैजनालाई मेरो न्यानो न्यानो नमस्कार। हजुरहरूले गीत त हेर्नु नै भयो होला, कस्तो लाग्यो हजुरहरूलाई? हो र? हजुर, यो पनि मेरो फर्स्ट डेब्यू मुभी हो। फर्स्ट डेब्यू मुभी हजुर। अब पेन्डेमिक टाइममा हजुरहरूले धेरै मनोरञ्जन नपाउनु भएको छ, सबै हलहरू बन्द छ, हजुरहरूलाई त थाहा नै छ होइन। र यसकै लागि हामीले हजुरहरूलाई मनोरञ्जन दिनको लागि चाहिँ पुस 9 गते कमेडी मुभी चुरीफुरी ल्याउँदैछौँ। हजुरहरूले हेरेर राम्रो प्रतिक्रिया दिनुहुन्छ भनेर मलाई लाग्दछ। Thank you very much.
धन्यवाद फर्स्ट डेब्यू नायिकाजी। अब अर्की नायिका रिन्जिनजीलाई अनुरोध गरेँ।
हाई, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रिन्जिन गुरुङ हो। अनि लाइक अघि भर्खर हजुरहरूले सबैजनाले गीत देख्नै भएको छ। मेरो रोल चाहिँ एकदमै लाइक अलिक के भन्ने त्यसलाई, अब सानो छ मेरो रोल, तर लाइक त्यो रोललाई मैले हुन्छ नि, त्यो रोलले गर्दा नै लाइक मुभीमा छोटो मिठो रोल गरिदिएको छु मैले। ऋषिराज दाईलाई एकदमै धन्यवाद गर्न चाहन्छु, because उहाँले एकदमै सपोर्ट गरिदिनु भएको थियो मलाई यो मुभी गर्नको लागि। हाम्रो वर्कसप हुँदा पनि लाइक दाइले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। हामीले लाइक फर्स्ट मुभी हो, त्यसैले हामीले धेरै नलेज पनि थिएन, तर लाइक दाइले हामीलाई एकदमै सपोर्ट गरेर हामीलाई लाइक यो करियर बनाउनको लागि एकदम मोटिभेट गर्नुभएको थियो र म एकदमै थ्याङ्कफुल छु त्यो दाइको लागि। अनि लाइक पुस 9 गते सबैजना हलमा गएर मुभी हेर्न अनुरोध गर्दछु। हस्, thank you.
उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्ते। मलाई चाहिँ आज डर पनि लाग्दैछ किनकि यत्रो धेरै क्यामेरा मैले कहिले पनि फेस गरेको थिइनँ है, त्यस्तो हुन्छ। अनि मेरो पनि फर्स्ट नै हो यसरी फिल्ममा मैले यसरी गीत गाउनु। हजुर, यसरी गीत गाउन फिल्ममा पाउँदाखेरि मलाई एकदमै धेरै खुसी पनि छु म होइन। मेरो इच्छा पनि थियो होइन, एकदमै म ह्याप्पी छु। त्यसको लागि हाम्रो ऋषिराज सरलाई thank you so much, अनि दिपक सरलाई, अनि समीर दादा, अनि यो फिल्मको इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु। एकदमै यस्तो ठुलोमा के अब यस्तो हुन्छ नि, पर्दामा त आफ्नै आवाज सुन्दा पनि कस्तो राम्रो सुनिने क्या, अरू बेला नर्मल सुन्ने भन्दा पनि एकदम राम्रो सुनिने क्या। अनि त्यही भएर मलाई एकदमै खुसी पनि लाग्यो। Thank you. गीत
अब पर्दामा हेर्नुपर्छ, अब पर्दामा हेर्नुपर्छ हिरोइन भएर।
नै।
धन्यवाद नायिकाजी।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.